यहाँहरू सबैलाई जय मसीह, साथै नमस्कार। फेरि पनि यहाँहरूलाई पडकास्टमा स्वागत छ। र आज फेरि तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर हामी उपस्थित भइसकेका छौँ र प्रश्न छ, के येशु ख्रिस्टमाथि हामीले विश्वास गरेको कारणको केही भिन्नताहरू छन् अथवा तपाईँको येशु ख्रिस्टमाथि विश्वास गर्नुको कारणहरू के थियो? आउनुहोस् आज हामी यी प्रश्नहरूलाई छलफल गर्दै हेर्नेछौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आशा छ तपाईहरूलाई सबै सन्चै छ र परमेश्वरको पवित्र वचनबाट सिक्नलाई एउटा उत्साहित भएको मन साथ बस्दै हुनुहुन्छ। साँच्चै हामी शान्ति तिमीलाईको पडकास्टको तर्फबाट हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र हामी एकदमै उत्साहित भएको मन साथ आजको वचन हामी सिकाउन चाहन्छौँ। आज हामी फेरि प्रेरितको पुस्तकको पाठ्यक्रमलाई हामी अध्ययन गर्नेछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग प्रेरितको पुस्तक 8 अध्याय पल्टाउनुहोस् र आज हाम्रो मुख्य खण्ड चाहिँ 9 पददेखि 25 पदसम्म हामी पढ्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, तर सिमोन नाम भएको कुनै एउटा मानिस थियो जसले त्यही सहरमा पहिले जादु गर्थ्यो र म एउटा महान पुरुष हुँ भनी दाबी गर्दै समारियाका मानिसहरूलाई दङ्ग पार्थ्यो। त्यसैलाई ती सबैले सानादेखि ठुला समयले यी मानिस परमेश्वरका महान शक्ति हुन् भन्दै मानिरहेका थिए अनि तिनीहरूले त्यसैलाई मान्थे, किनकि धेरै समयदेखि त्यसलाई आफ्नो जादुहरूद्वारा तिनीहरूलाई दङ्ग पारिरहेका थियो। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नामको विषयमा फिलिपले प्रचार गरिरहेका कुराहरूलाई विश्वास गरे, तब तिनीहरू दुवै पुरुष र स्त्रीहरूले ब्याप्तिस्मा लिए। तब सिमोन आफूले पनि विश्वास गर्यो अनि ब्याप्तिस्मा लिएपछि त्यो निरन्तर फिलिपको साथमा रह्यो अनि चिन्हहरू र सामर्थ्यका ठुला ठुला कामहरू गरिरहेका देखेर त्यसलाई ताजुब मान्थ्यो। अब समारियाले परमेश्वरको वचन ग्रहण गर्यो भन्ने कुरा जब यरूशलेममा रहेका प्रेरितहरूले सुने, तब उनीहरूले तिनीहरू कहाँ पत्रुस र यूहन्नालाई पठाए। उनीहरूले तल आएपछि तिनीहरूले पवित्र आत्मा पाउन् भनी तिनीहरूको निम्ति प्रार्थना गरिदिए, किनभने तिनीहरूमध्ये कुनै माथि पनि उहाँ अहिलेसम्म ओर्लिनु भएको थिएन। काले तिनीहरूले प्रभु येशूको नाममा ब्याप्तिस्मा लिएका थिए। तब उनीहरूले तिनीहरूमाथि आफ्ना हातहरू राखे र तिनीहरूले पवित्र आत्मा पाए। अनि जब सिमोन प्रेरितहरूका हात राखिएको पवित्र आत्मा दिनुभएको देख्यो, तब त्यसले उनीहरूलाई यसो भन्दै पैसा टक्रायो, मलाई पनि यही अधिकार दिनुहोस् र जसमाथि म हात राखौँला उसलाई पवित्र आत्मा पाओस्। तर पत्रुसले त्यसलाई भने, तिम्रो पैसा तिमीसँग नाश होस्, किनकि परमेश्वरको दान पैसाद्वारा किन्न सक्छ भनी तिमीलाई सोचेको छौ। यस कुरामा तिम्रो न कुनै भाग छ न हिस्सा, किनकि तिम्रो हृदय परमेश्वरको दृष्टिमा सिद्ध छैन। यसकारण तिम्रो यस दुष्टताबाट पश्चाताप गर र परमेश्वरलाई प्रार्थना गर, केही तिम्रो हृदयको विचार तिमीलाई क्षमा हुन्छ कि? किनभने म देख्दछु तिमी तितो पित्तले भरिएको र अधर्मले भरिएका छौ। तब सिमोनले जवाफ दिँदै भन्यो, तपाईहरूलाई मेरो निम्ति प्रभुसँग प्रार्थना गरिदिनुहोस् र तपाईहरूले भन्नुभएको कुरोहरूमध्ये कुनै पनि म माथि आइ नपरोस्। अनि गवाई दिएपछि र प्रभुको वचन प्रचार गरेपछि उनीहरू यरूशलेम फर्के अनि समारियाहरूका अनेकौं गाउँहरूमा सुसमाचार प्रचार गरे। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, तपाईँको जीवित र पवित्र वचनको लागि हामी तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि यही समयमा साँच्चै तपाईँको पवित्र वचनबाट हामी सिक्न चाहन्छौँ साँच्चै मुक्ति पुर्याउने विश्वास कस्तो छ र कसरी हामीले साँच्चै परमेश्वरलाई ग्रहण गर्नुपर्ने अनि येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्ने। आज त्यही विषयको बारेमा हामी सिक्न चाहन्छौँ। कृपया हामीलाई सिकाउनुहोस् अनि सिकाउनेमा कृपया मलाई सहायता गर्नुहोस् र हाम्रो सबै सुन्ने साथीहरूको हृदयमा काम गर्नुहोस् र समाज दिनुहोस् र यस समयद्वारा मलाई होच्याउनुहोस् र तपाईँको आफ्नै नाउँलाई महिमा पर्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन।
यही खण्ड विश्वासको बारेमा हो, तर एउटा किसिमको विश्वास जसले मुक्तिसम्म पुर्याउँदैन त्यसको बारेमा हो। हामी मुक्ति पाउनलाई अवश्य नै येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्ने हो, तर हाम्रो विश्वास कस्तो हुनुपर्ने हो? अब हामी हेरौँ। हामी अर्कै खण्ड पनि हेर्दैछौँ आज, मत्तीको पुस्तक 14 अध्याय र हामी 24 पददेखि 30 पदसम्म हामी पढ्छौँ। तर यस गरी डुङ्गा चाहिँ समुद्रको बीचमा थियो, चालहरूद्वारा हत्याउँदै थियो, किनकि बतास आरीपट्टिबाट आइरहेको थियो। अनि रातको चौथो पहरमा येशू समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ जानुभयो। अनि जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब तिनीहरू यो त भूत हो भन्दै आत्तिए र तिनीहरू डरले चिच्याए। तर तुरुन्तै येशू यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, साहस गर, म हुँ, नडराऊ। अनि पत्रुसले उहाँलाई जवाफ दिए भने, प्रभु तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि माथि तपाईँका आउने आज्ञा दिनुहोस्। अनि उहाँले भन्नुभयो, आओ। अनि डुङ्गाबाट उत्रेर पत्रुस येशू कहाँ जानलाई पानीमाथि हिँडे, तर तेज बतास देखेर तिनी डराए र डुब्न लाग्दै गर्दा तिनी यसो भन्दै चिच्याए, हे प्रभु, मलाई बचाउनुहोस्। अब हामी विभिन्न किसिमको विश्वास मानिसहरूमा हामी देख्न सक्छौँ। यहाँ अवश्य नै पत्रुस र अरू चेलाहरूले येशू ख्रीष्टमाथि विश्वास गर्यो, तर उनीहरूको आफ्नै काम अनि आफ्नै बलमा माथि विश्वास पनि गरेको थिए। अनि साँच्चै यदि येशू ख्रीष्ट भूत थियो कि साँच्चै येशू ख्रीष्ट हुनुहुन्थ्यो, पत्रुसले केही प्रमाण पनि देख्न मन लाग्यो। अनि यस संसारमा दुईटा किसिमको मानिसहरू हामी पाउन सक्छौँ। अनि बाहिर रूपमा उनीहरू एकअर्कासँग एउटै जस्तै देख्छ, होइन? तर एउटै मान्छे चाहिँ हराएको हुन्छ अनि एउटै मान्छे चाहिँ मुक्ति पाएको हुन्छ। हराएको व्यक्ति भनेको जुन व्यक्ति उसको जीवनको उद्देश्य के छ, यदि मर्नुहुन्छ ऊ कहाँ जाँदैछ उसलाई थाहा छैन। अर्को कुरो चाहिँ कसले उहाँलाई बनायो पनि प्रायः जसो थाहा छैन। जब यो त मान्छेले बुझ्नुहुन्छ म परमेश्वरसँग एउटा सम्बन्ध छैन, यो प्रायः जसो दुईटा तरिकामा व्यवहार गर्नुहुन्छ। एउटा तरिकामा उहाँले के गर्नुहुन्छ, उहाँको पापबाट पश्चाताप गर्नुहुन्छ अनि उहाँको कमजोरी अवस्थामा उहाँ परमेश्वरतिर फर्कनुहुन्छ, मुक्ति पाउनलाई फर्कनुहुन्छ। अथवा त्यो मान्छेले के गर्छ, ऊ धर्मतिर जान्छ। अनि यदि साँच्चै म परमेश्वरसँग मुक्ति कमाउन सक्छु अथवा धर्म र कर्म गरेर म अझै परमेश्वरको नजिकमा हुन सक्छु। अनि यही समयमा जब जुन खण्ड हामी पढ्दैछौँ, यो समय एउटा एकदमै महत्त्वपूर्ण समय मण्डलीको इतिहासमा। अनि अहिले हामी यी दुईटा किसिमको मान्छे मण्डलीको सुरुवातदेखि वर्तमान कालसम्म हामी देख्न सक्छौँ। जुन मानिसहरू उनीहरूलाई थाहा छ मेरो सम्बन्ध परमेश्वरसँग छैन, तर उनीहरू विश्वास गर्न मन लाग्छ, तर कोही चाहिँ व्यक्तिक कारणको लागि विश्वास गर्न मन लाग्छ अनि कोही मान्छेलाई सत्य कारणको लागि विश्वास गर्न मन लाग्छ। अब यरूशलेमको मण्डलीमा भएको सतावटको कारणले गर्दा त्यो मण्डली विभिन्न ठाउँमा फैलाउन थालेको थियो। अनि उनीहरू अहिले यहुदिया अनि समरियामा जाँदैछन्। अनि फिलिप जो यरूशलेममा भएको मण्डलीको एकजना डिकन हुनुहुन्थ्यो, अहिले समरिया पुग्नु भएको छ। अनि उहाँले प्रचार गर्नुहुन्छ अनि आश्चर्य कामहरू परमेश्वरको शक्तिमा गर्नुहुन्छ अनि धेरै मानिसहरू विश्वास गर्न थाल्छन्। अनि यो व्यक्ति जस्तै हामी यो खण्डमा हामी देख्छौँ, उहाँको नाम सिमोन हो। बाहिरी रूपमा ऊ एउटा सत्य विश्वासी जस्तै देख्छ। 13 पद हामी पढ्न सक्छौँ, तब सिमोन आफूले पनि विश्वास गर्यो अनि ब्याप्टिस्मा लिएपछि त्यो निरन्तर फिलिपको साथमा रह्यो अनि चिन्हहरू र सामर्थ्यको ठुला ठुला कामहरू गरेका देखेर त्यसलाई ताजुब मान्थ्यो। अब बाहिर रूपमा सिमोन एउटा विश्वासी जस्तै देख्नुहुन्छ, विश्वास गर्छ, प्रभु येशू ख्रीष्टको नाममा ब्याप्टिस्मा लिन्छ अनि लगातार रूपमा फिलिपसँग हिँड्न थाल्नुहुन्छ। अनि फिलिपको सोचमा पनि यो मान्छे एउटा सत्य विश्वासी जस्तै लाग्यो। अनि जब हामी यो खण्डलाई हेर्छौँ, त्यसपछि हामी सिमोनको झुटो विश्वासको चारवटा चरित्र हामी देख्न सक्छौँ। पहिला उसको आफैको बारेमा एउटा व्यक्तिक दृष्टिकोण थियो। जब आफूले आफूलाई मूल्याङ्कन गर्ने अनि आफूलाई हेर्ने उसको दृष्टिकोण व्यक्तिक थियो। अनि मुक्तिको विषयको बारेमा उहाँको दृष्टिकोण पनि बेठिक थियो। अनि पवित्र आत्माको विषयको बारेमा उहाँको दृष्टिकोण पनि बेठिक थियो। अनि पापको विषयको बारेमा उहाँको दृष्टिकोण बेठिक थियो। उहाँको आफैको बारेमा दृष्टिकोण कस्तो थियो? धेरै घमण्डी थियो। अनि पापको विषयको बारेमा उहाँको दृष्टिकोण के थियो? बाहिरबाटको थियो, भित्रै मनमा भएको पापको बारेमा वास्ता गर्नु भएन। अनि पवित्र आत्माको विषयको बारेमा उहाँको सोच के थियो? पवित्र आत्मा चाहिँ एउटा आराधनाको लागि होइन, तर एउटा पैसाको फाइदाको लागि छ अनि शक्तिको फाइदाको लागि हो। अनि उसको दृष्टिकोण पापको बारेमा पनि व्यक्तिगत पनि थिएन। अब हामी हेर्छौँ उहाँको आफैको बारेमा दृष्टिकोण कस्तो थियो। यही कारणले गर्दा कति धेरै मानिसहरू मुक्ति पाउँदैनन्। अनि कारण के छ? उनीहरू आफूलाई मूल्याङ्कन गर्ने बेलामा आफैको बारेमा म एउटा ठुलो व्यक्ति हुँ अथवा म पवित्र हुँ अथवा म धर्मी हुँ भन्ने उनीहरूको सोच छ। 9 पदलाई हेर्नुहोस्। तर सिमोन नाम भएको कुनै एउटा मानिस थियो जसलाई त्यही सहरमा पहिले जादु गर्थ्यो र म एउटा महान पुरुष हुँ भनी दाबी गर्दै समारियाका मानिसहरूलाई दङ्ग पर्थ्यो। अब यो मान्छे चाहिँ एकदमै महान जादु गर्ने काम, अनि मानिसहरूको सोच के छ, यो मान्छेले धेरै अचम्म कामहरू गर्न सक्छ, हैन? अब मानिसहरूलाई धोका गर्नेदेखि एउटा पैसा कमाइरहेको छ अनि त्यही उस जीवन जिउने तरिका छ। अनि अहिले यी समारियामा भएको मानिसहरू सिमनको शक्तिभन्दा मुनि उनीहरू बस्दैछन्। अनि अब अझै गरी हामी इतिहासमा अध्ययन गर्छौँ र पढ्छौँ भने सिमोन यो समयपछि यो त नयाँ धर्म सुरु गर्छ। अनि त्यो नयाँ धर्मले के सिकाउँछ? हामी आफै पनि भगवान अथवा ईश्वर हुन सक्छौँ। अनि उसको सोच के थियो? म एउटा महान व्यक्ति हुँ। 10 पद हेर्नुहोस्। त्यसैलाई ती सबैलाई सानादेखि ठुलो समयले यी मानिस परमेश्वरको महान शक्ति हुन् भनी मानिरहेका थिए। र अब त्यहाँको मान्छेहरू यो साँच्चै यो व्यक्ति परमेश्वरको महान शक्ति हुन् भनेर भनेको थियो। अवश्य नै यो एउटा माटीको उचालेको स्थान हो, एउटा ठुलो स्थान हो। अनि उनीहरूको सोच के थियो? उनीहरूको सोच साँच्चै सिमोन परमेश्वरको शक्तिमा भरपूर भएको छ। अनि त्यसकारण सिमोन अनि सत्य मुक्तिको बिचको एउटा ठेस लाग्ने कारण के थियो? घमण्ड हो। सिमोनले विभिन्न ठुलो काम गर्न सक्थ्यो अनि धेरै मानिसहरूले सिमोनलाई हेरेर अनि यो एउटा महान व्यक्ति छ, सायद ऊ मान्छेलाई निको पर्यो होला, अर्कै आश्चर्य कामहरू गरेको होला, अनि अहिले ऊ येशू ख्रीष्टमाथि विश्वास गर्ने को दावी गर्दैछ। तर वास्तविकमा ऊ परमेश्वरको न्यायबाट कुनै डर थिएन, कुनै भय थिएन। अनि आफैलाई मूल्याङ्कन गर्नेमा उहाँ परमेश्वरको नजरमा म एउटा पापी हुँ पनि स्वीकार गर्नुभएको थिएन। घमण्ड एउटा धेरै धोकापूर्ण चरित्र हुन सक्छ अथवा गुण हुन सक्छ। अनि कारण के छ? कतिपटक मान्छे जसै उनीहरू घमण्डीपनमा हिँड्दैछ, बाहिरको लुक्समा अथवा बाहिरबाट त्यो मान्छेले एकदमै निर्धक्क जस्तै देख्छ, एकदमै कन्फिडेन्ट जस्तै देख्छ, हैन? अनि उनीहरूको सबै काम मिलेर गाडी जाँदैछ जस्तै लाग्छ। मान्छेको सोच के छ? त्यो मान्छेसँग सबै थोकहरू छन्, तर यदि त्यो व्यक्तिले उसको आफ्नै पापले स्वीकार गर्न सक्दैनन्, उनीहरू मुक्ति पाउन सक्दैनन्। घमण्ड एकदमै धर्मी जस्तै देख्न सकिन्छ। यहुदी जातिहरूले हामी परमेश्वरलाई प्रेम गर्छौँ भनी दावी गरेको थिए। अनि त्यो दावी गर्ने क्रममा उनीहरू परमेश्वरको आफ्नै पुत्र येशू ख्रीष्ट काभरीको क्रुसमा मर्यो। फेरिसी र सादुसीहरू बाहिरबाट एकदमै धर्मी जस्तै देखियो, तर येशू ख्रीष्टले भन्नुभएको भित्रै चाहिँ उनीहरू एउटा सुकेको हड्डीहरू जस्तै हो। उनीहरू एउटा सेतो चिहान लगाएको, बाहिर रूपमा एकदमै सेतो एकदमै सुन्दर चाहिँ, तर भित्रै चाहिँ मरेको हड्डीहरू मात्रै छ। लुसिफरको हृदयमा घमण्ड उठ्यो अनि त्यही कारणको लागि ऊ स्वर्ग गुमायो अनि अति धेरै अरू कुरोहरू पनि गुमायो। उजाया राजाको घमण्डको कारणले गर्दा उसलाई कुष्ठको रोग भएको थियो। अनि खास मुख्य कारण किन मान्छेले नरकमा जान्छन्? घमण्डको कारणले गर्दा। भजन सङ्ग्रह 10 अध्यायको 4 पद पल्टाउनुहोस्। आफ्नो चेहराको घमण्डमा दुष्टले परमेश्वरको खोजी गर्दैन, त्यसका सबै विचारहरूमा परमेश्वर हुँदै हुनुहुन्न भन्ने हुन्छ। 12 अध्यायको 3 पद, सबै चिप्लो गस्ने ओठहरू र घमण्डका कुरा बोल्ने जिब्रोलाई परमप्रभुले काटिदिनु हुनेछ। भजन सङ्ग्रह 101 को 5 पद, जसले गुप्तमा आफ्नो छिमेकीको बदनामी गर्छ त्यसलाई म नाश गर्नेछु। घमण्डले चढेको आँखा र घमण्डी हृदय भएकोलाई म सहने छैन। हितोपदेशको पुस्तक 8 अध्यायको 13 पद, परमप्रभुको भय मान्नु चाहिँ खराबीलाई घृणा गर्नु हो। घमण्ड, हट्टीपन्ना, खराब चाल र टेढामेढा बोल्ने मुखलाई म घृणा गर्दछु। हेर्नुहोस् त, परमेश्वरको नजरमा यो त घमण्डीपन कति घृणितको काम हो। तर सिमोन जब आफूलाई मूल्याङ्कन गर्नुहुन्छ, म एउटा महान व्यक्ति हुँ भनी उसले दावी गरेको थियो। अनि उसको सोच के छ, त्यो शक्ति परमेश्वरको हो। तर केही समयपछि सिमोनको जीवनमा उनीहरू उसको आधारमा रोमको सहरमा एउटा मूर्ति बनायो अनि यो मूर्तिभन्दा मुनि यसरी लेखेको थियो, सिमोन सान्टो डेयो, साइमन अथवा सिमोन होली गड, सिमोन पवित्र ईश्वर। खास सिमोनको घमण्डले उसलाई साँचो मुक्तिबाट रोकायो अथवा सिमोनको घमण्डीपनको कारणले गर्दा मुक्ति पाउने साह्रै अप्ठ्यारो थियो। सो उसको आफै नजरमा अथवा उसको आफ्नै दृष्टिकोण बेठिक थियो। अब अर्को कुरो चाहिँ उसको दृष्टिकोण मुक्तिको बारेमा पनि बेठिक थियो। हाम्रो मुख्य खण्डको 12 र 13 पर हामी हेर्छौँ। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नामको विषयमा फिलिपले प्रचार गरेको कुराहरूलाई विश्वास गरे, तब तिनीहरू दुवै पुरुष र स्त्रीहरूले ब्याप्तिस्मा लिए। तब सिमोन आफूले पनि विश्वास गर्यो अनि ब्याप्तिस्मा लिएपछि त्यो निरन्तर फिलिपको साथमा रह्यो अनि चिन्हहरू र सामर्थ्यका ठूला ठूला कामहरू गरिएका देखेर त्यसको ताजुब मान्थ्यो। सिमोन सुसमाचारलाई सुन्ने मौका पाउनुभयो अनि उहाँ परमेश्वरको राज्यको विषयको बारेमा अनि येशू ख्रीष्टमाथि विश्वास गर्नेको विषयको बारेमा पनि सुन्ने मौका पाउनु भएको थियो। अनि त्यसपछि समारियामा भएको मानिसहरू सिमोनमाथि विश्वास गर्न छोड्छन् अनि अहिले येशू ख्रीष्टमाथि विश्वास गर्छन्। अनि अब सिमोन पनि विश्वास गर्छ, तर उसको विश्वास गर्ने प्रेरणा धेरै फरक छ। त्यो चिन्ह अनि अचम्मको कामहरूको कारणले गर्दा ऊ विश्वास गर्नेमा अनि शक्ति पाउनको लागि आकर्षित हुनुभएको थियो। सो उसको सोच के छ, परमेश्वरको शक्ति मेरो लागि लाभदायक हुन्छ, मेरो लागि एउटा फाइदा पाउनको लागि काम छ होला। अनि त्यही कारण ऊ मण्डलीको सदस्यमा थप्नुहुन्छ अनि त्यही मण्डलीमा सदस्यता पनि लिन मन लाग्छ। अनि किन उहाँ लगातार रूपमा फिलिपसँग हिँड्न चाहनुहुन्छ? किनकि उहाँ साँच्चै येशू ख्रीष्टलाई प्रेम गर्नुहुन्छ अनि येशू ख्रीष्ट साँच्चै उहाँको प्रभु हुने उहाँलाई मन पराउँछ नै। तर किनकि उहाँ चिन्हहरू देख्नु भएको छ अनि अचम्म कामहरू देख्नु भएको थियो अनि त्यो शक्ति आफैको लागि प्राप्त गर्न मन लाग्यो। सो उसको सोच के थियो, यदि म ब्याप्टिस्मा लिन्छु त्यसपछि म परमेश्वरको शक्ति पनि पाउन सक्छु। सो त्यसकारण उसको मुक्तिको विषयको बारेमा को दृष्टिकोण अनि सोचहरू एकदमै बेठिक थियो। अर्को कुरो चाहिँ जुन तरिकाले उहाँले पवित्र आत्मालाई हेर्नुभएको थियो पनि बेठिक थियो। 14 पददेखि 19 पदसम्म हामी पढ्छौँ। अब समारियाले परमेश्वरको वचन ग्रहण गर्यो भन्ने कुरा जब यरूशलेममा रहेका प्रेरितहरूले सुने, तब उनीहरूले तिनीहरू कहाँ पत्रुस र यूहन्नालाई पठाए। उनीहरूले तल आएपछि तिनीहरूले पवित्र आत्मा पाउन् भनी तिनीहरूका निम्ति प्रार्थना गरिदिए, किनभने तिनीहरूमध्ये कुनै माथि पनि उहाँ अहिलेसम्म ओर्लिनु भएको थिएन। काले तिनीहरूले प्रभु येशूको नाममा ब्याप्टिस्मा लिएका थिए। तब उनीहरूले तिनीहरूमाथि आफ्नो हातहरू राखे र तिनीहरूले पवित्र आत्मा पाए। अनि जब सिमोनले प्रेरितहरूका हात राखिएकोले पवित्र आत्मा दिनु भएको देख्यो, तब त्यसले उनीहरूलाई यसो भनी पैसा टक्रायो, मलाई पनि यो अधिकार दिनुहोस् र जसमाथि म हात राखौँला उसले पवित्र आत्मा पाओस्। अब पत्रुस अनि यूहन्ना समरियामा आउँछन् अनि त्यतिखेर समारीहरूले पवित्र आत्माले पाएका थिएनन्। अनि केही समयपछि जसरी उनीहरूले यहुदी जातिहरूले पवित्र आत्मा पायो, त्यो एउटै तरिकाले उनीहरू पनि पवित्र आत्मा पायो। अनि त्यो एउटा भविष्यको लागि एउटा साँच्चै सबै मान्छेले पवित्र आत्मा एउटै तरिका पाएको छन् अनि यी मान्छेहरू पनि विश्वासी पाएको छन् को एउटा प्रमाण हो। अनि यो भनेको साँच्चै यो हरेक पटक त्यसै दोहोऱ्याउनु पर्छ त होइन नि, तर अब हामी के देख्न सक्छौँ, अन्य जातिहरूको लागि र स्मेरियाको लागि अनि यहुदी जातिहरूको लागि पवित्र आत्मा आउनुहुन्छ अनि ब्याप्टिस्मा दिनुहुन्छ। अनि अब सिमोन यसलाई देख्छ अनि पवित्र आत्माको शक्ति पाउनलाई ऊ यी प्रेरितहरूलाई पैसा दिन कोसिस गर्छ। अनि उसको सोच के छ, म त पवित्र आत्माको शक्ति पैसाद्वारा म किन सक्छु। 20 पददेखि 21 पदसम्म हामी पढौँ। तर पत्रुसले त्यसलाई भने, तिम्रो पैसा तिमीसँगै नाश होस्, किनकि परमेश्वरको दान पैसाद्वारा किन सक्छ भनी तिमीले सोचेको छौ। यस कुरोमा तिम्रो न कुनै भाग छ न हिस्सा, किनकि तिम्रो हृदय परमेश्वरको दृष्टिमा सिद्ध छैन। पत्रुसले सिद्धैमा के भन्नुहुन्छ, परमेश्वरको दानहरू तिमी पैसाद्वारा हामी किन सक्दैनौ, तिमी यसमा कुनै भाग छैन, यसमा कुनै हिस्सा छैन। अनि पत्रुसलाई स्पष्ट थाहा भयो यो मान्छे मुक्ति पाएको व्यक्ति होइन। 22 पददेखि 23 पदसम्म हामी पढ्छौँ। यसकारण तिम्रो यस दुष्टताबाट पश्चाताप गर र परमेश्वरलाई प्रार्थना गर, केही तिम्रो हृदयको विचार तिमीलाई क्षमा हुन्छ कि? किनभने म देख्दछु तिमी तितो पित्तले भरिएका र अधर्मले बारिएका छौ। पत्रुसले स्पष्टसँग पश्चाताप गरको आज्ञा दिनुहुन्छ। सुरुदेखि सिमोनले उसको पापबाट पश्चाताप गरेको थिएन, मात्रै परमेश्वरलाई दान अथवा धन सम्पत्ति अनि शक्ति पाउनको लागि बचाएको थियो। उसको गुमाएको इज्जतलाई फेरि ठुलो बनाउन मन लागेको थियो। उसको दृष्टि आफैको बारेमा बेक थियो, उसको दृष्टिकोण चाहिँ मुक्तिको विषयको बारेमा पनि बेठिक थियो, अनि उसको दृष्टिकोण पवित्र आत्माको बारेमा पनि बेठिक थियो। अब उसको दृष्टिकोण पापको विषयको बारेमा हामी हेरौँ। 24 पद। तब सिमोनले जवाफ दिँदै भन्यो, तपाईहरूले मेरो निम्ति प्रभुसँग प्रार्थना गरिदिनुहोस् र तपाईहरूले भन्नुभएको कुरोहरूमध्ये कुनै पनि म माथि आइ नपरोस्। तपाईहरू मेरो लागि प्रार्थना गर्नुहोस्। खासै उहाँ आफैलाई प्रार्थना गर्ने अनि आफैलाई पश्चातापी हुने मन लागेको थिएन। ऊ मात्रै उसको पापको परिणामबाट बाँच्न मन लाग्यो। साँच्चै गलत हुँ अनि मलाई क्षमा गर्ने को सोच उसको मनमा थिएन, तर उसको सोच के थियो, कसरी मैले परमेश्वरको दण्डबाट म उम्किन सक्छु, हैन? अनि कतिपटक मान्छेहरू पनि त्यस्तै छन्, उनीहरूको पापदेखि उनीहरू टिका लागेको छैन, उनीहरूको पापी व्यवहारलाई घृणा गर्दैन, उनीहरू मात्र पापको परिणामबाट मुक्त हुन मन लाग्छ, हैन? अनि त्यो पापको विषयको बारेमा एउटा बेठिक दृष्टि हो। अनि साँच्चै हामी मात्र लौनसम्म पापको परिणामहरूबाट म बाँच्न मन लाग्छ। जसरी जब चोरले जेलखानामा बस्नुपर्छ, हैन, अनि ऊ त्यो जेलखानाबाट मुक्त हुनलाई प्रार्थना गर्छ, हैन, तर उसको चोर्ने कामदेखि पश्चातापी छैन। सिमोन त्यस्तै थियो। सिमोन लोभीको आत्मामा बस्यो भए तापनि अनि पवित्र आत्माको शक्तिमा किन सक्छुको सोच भए तापनि ऊ त्यो पापबाट पश्चातापी थिएन, मात्रै त्यो पापको परिणामबाट मुक्त पाउन मन लाग्यो। प्रश्न के छ, येशू ख्रीष्टको माथि विश्वास हाम्रो कस्तो छ? हाम्रो विश्वास येशू ख्रीष्टप्रति कस्तो छ? के यो एउटा एकदमै साँच्चै सत्य विश्वास हो जसै हामीलाई मुक्ति दिन्छ, अथवा सिमोनको विश्वास जसै हो जसको यसको प्रेरणा स्वार्थपन अनि घमण्ड हो? आज म तपाईँलाई एउटा चुनौती दिन चाहन्छु। अनि किन तपाईँले प्रभु येशू ख्रीष्टलाई माथि विश्वास गर्नुहुन्छ? केही फाइदा पाउनलाई, केही अझै पैसाको आशामा तपाईँले विश्वास गर्नुभएको छ, अथवा केही इज्जत पाउनलाई अथवा शक्ति पाउनलाई, होइन? अथवा साँच्चै तपाईँ आफ्नै पापदेखि तपाईँलाई पश्चातापी हुनुभएको छ अनि साँच्चै येशू ख्रीष्ट तपाईँको प्रभु हुनलाई उहाँ योग्य हुनुहुन्छ, के तपाईँ त्यस्तै रूपमा उहाँमाथि विश्वास गर्नुहुन्छ? खास त्यो अरू यदि हामी मात्र स्वार्थ कुरोको लागि येशू ख्रीष्टको चेला भएको छ भने अथवा मण्डली अथवा चर्चमा गएको छ भने त्यो एउटा बेठिक किसिमको विश्वास हो। सत्य विश्वास गर्नुहोस्, किनकि त्यसमा मात्रै मुक्ति पाइन्छ। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हाम्रो मनमा विभिन्न प्रेरणा र कारणहरू छन्।
विश्वास गर्नलाई। अनि आज हामी हाम्रो सुन्ने साथीहरूको लागि प्रार्थना गर्न चाहन्छौँ ताकि यदि उहाँहरू व्यक्तिक किसिमले तपाईँमाथि विश्वास गरेका छन् अनि सत्य पापबाट पश्चातापी भएर तपाईँतिर फर्किने अनि विश्वास गर्ने गरेको छैन भने कृपया उहाँहरूलाई छुनुहोस्, कृपया उहाँहरूलाई साँच्चै मुक्तिसम्म पुर्याउनेको विश्वास उनीहरूको हृदयमा सुम्पिदिनुहोस् ताकि उहाँहरू चाहिँ साँच्चै मुक्ति पाउन सक्नुहुन्छ। अनि यसै प्रकारले हाम्रो सुन्ने साथीहरू जसै साँच्चै रूपमा येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ उहाँहरूको लागि पनि हामी प्रार्थना गर्छौँ ताकि जब उहाँहरू सुसमाचार सुनाउनुहुन्छ उहाँहरू मान्छे मात्र एउटा शक्तिको आकर्षित अथवा एउटा पैसाको आकर्षितद्वारा सुसमाचार सुनाउनुहुन्न, तर साँच्चै येशू ख्रीष्टको पवित्रताद्वारा मानिसहरूलाई आकर्षित गर्न कोसिस गर्दै हुनुहुन्छ र एउटा पवित्र जीवन जिउनेद्वारा मानिसहरूलाई येशू ख्रीष्टको सुसमाचारमा लाउन कोसिस गर्नुहुन्छ। हामी आजको समयको लागि धेरै धन्यवादी छौँ। कृपया हाम्रो बाँकी दिनलाई आशिष दिनुहोस्। येशू ख्रीष्टको नाममा आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
यहाँहरूलाई धेरै धन्यवाद छ। हाम्रो प्रोग्रामलाई, हाम्रो कार्यक्रमलाई सुनेर यहाँहरूले साथ दिनुभएको छ। अनि आशा गर्छौँ आजको प्रवचनबाट पनि तपाईँहरूले धेरै मात्रामा आशिषहरू पाउनुभएको छ। र अझै तपाईँहरूलाई परमेश्वरको बारेमा जान्ने इच्छा छ होला अथवा परमेश्वरको वचनको बारेमा केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने कृपया हामीलाई निसङ्कोच तल दिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना यस प्रकार छ: shantitimilai@sanchoshantiministries.org, shantitimilai@sanchoshantiministries.org। अथवा हामीलाई फेसबुक मार्फत पनि भेट्न सक्नुहुन्छ, शान्ति तिमीलाई पडकास्ट भनेर। सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यहाँ सबैलाई जय मसीह।